पानी लगाइरहेको छु साथीहरू। लगभग मासु अब अन्तिम चरणमा आइसकेको छ। साथीहरू, म सुँगुरको मासु पकाउँदैछु। यो सुँगुरको मासुलाई चाहिँ मैले हैन सफा पानीमा धोएर यहाँ बोइल गरिरहेको छु। यहाँ चाहिँ तेजपत्ता लगाइरहेको छु, अलिकति बेसार, अलिकति नुन, बेसार, तेजपत्ता लाएर यसलाई म एकछिन अलिक बोइल गर्दैछु है साथीहरू। मैले चाहिँ ग्रेभी बनाउन लागेको, यसलाई एकछिन छोप्नु दिनु पर्यो। साथीहरू, अब पानी सुकिसक्यो है, पानी सुकिसक्यो। मैले अब बोइल भइसकेको छ यो मासु। अब म यसलाई यहाँ सारेर राख्छु। अनि बोइल भइसकेको छ है साथीहरू। यो बोइल भइसकेको मासु। साथीहरू, यहाँ मैले चाहिँ हल्का तेल दिइरहेको छु। यो चाहिँ प्याजहरू डढाउनु। साथीहरू, हल्का तेल दिइरहेको छु। यहाँ चाहिँ प्याज र अकबरे खुर्सानी काटेर राखेको छु साथीहरू। मैले साथीहरू यहाँ अकबरे खुर्सानी र प्याज चाहिँ लाएर चलाइरहेको छु। प्याजले अलिकति खर्याएको छु। अनि मासु हाल्दैछु। मजाले बोइल भइसक्यो साथीहरू, त्यही भएर यो बोसो सप सप पड्किँदैछ है। कस्तो पो देखियो?
कम्ती मिठो।
एकछिन टमाटरको पेस्ट बनाएर होइन लाउँछु है, किनभने यहाँ ग्रेभी बनाउन आँटेको कि। यहाँ चाहिँ मैले अदुवा र लसुनको पेस्ट बनाएर लगाइसकेको छु साथीहरू। मासु खरिँदैछ। गरम मसला लाउँदैछु। गरम मसला चाहिँ लास्टमा लगायो भने कि एकदम मिठो बास्ना आउँछ कि साथीहरू, त्यही भएर लास्टमा लगाएको। अब मासु खरिसकेको छ। अब मैले टमाटरको पेस्ट बनाएको थिएँ, यो टमाटरको पेस्ट। नुन मैले अघि बोइल गर्दाखेरि पनि लगाएको थिएँ, त्यही भएर साथीहरू अलिक कम्ती कम्ती नुनहरू लाउनुपर्छ। ठिक्क मिलाएर लाउनुहोस् होइन, मिलाएर लाउन सकिन्छ। अब सबै मसलाहरू मिलिसकेको छ। यो चाहिँ कालो सुँगुर है साथीहरू, सेतो सुँगुर हुन्छ, कालो सुँगुर हुन्छ है। सेतो सुँगुर चाहिँ धेरै फलमासु हुन्छ, यो कालो सुँगुरमा चाहिँ हेर्नु न बस्सै बस्सो मात्रै हुन्छ।
बोसो मात्रै हुन्छ। बोसो मनपर्नेहरूलाई चाहिँ धेरै मिठो हुन्छ। ग्रेभी बनाउनु चाहिँ कम्ती पानी लगाउनुपर्छ, कम्ती पानी लगाइरहेको छु साथीहरू। लगभग मासु अब अन्तिम चरणमा आइसकेको छ। साथीहरू, मासु अब रेडी भइसकेको है। ल, यो रेडी भइसकेको छ है। यो मासु रेडी भइसकेको छ। मैले ग्रेभी बनाएको यो। साथीहरू, यहाँ रायोको साग पनि मैले रेडी बनाएको छु। यो मैले चाहिँ मासुमा नमिसाएको, यो फाल्टै बनाएको। साथीहरू, मैले यो रायोको साग पनि होइन रेडी बनाएको छु। यो चाहिँ मैले सुँगुरको मासुमा मिक्स नगरेको, यो छुट्टै बनाउने। साथीहरू, मैले यहाँ